Everybody, welcome back to my channel. आज चाहिँ म एउटा व्रतबन्ध एटेन्ड गर्न जाँदैछु एन्ड I'm in Itahari. हजुरहरूले मेरो हिजोको काठमाडौँदेखि इटहरीको भ्लग त हेरिहाल्नु भयो होला। अहिले चाहिँ म रेडी हुँदैछु, भर्खरै सावर लिएको, कपाल पनि एकदमै वियर्ड देखिरहेको छ। Let's get ready with me. गरौँ एउटा सानो। मैले चाहिँ मेरो स्किन केयर गरिसकेँ, एकदमै पर्फेक्ट बेस भएको छ। अनि आज व्रतबन्धको लागि चाहिँ हामी लेटाङ जाँते जाने हो कि। अहिले चाहिँ म इटहरीमा छु, इटहरीदेखि हामी जाँते जान्छौँ। पहिला चाहिँ म रेडी हुन्छु, घरको सबैजना रेडी भइसक्नु भयो, तर म चाहिँ एकदमै धेरै ढिलो उठेँ कि आज। अघि उठ्नुपर्ने थियो, ढिलो उठेँ, घरको सबैजना रेडी भइसक्नु भयो, अब मलाई नै पर्खेर बस्नुभएको छ। क्विकली रेडी भएर हामी चाहिँ जान्छौँ जाँते।
What is this?
YouTube. अब हामी निस्किन लाग्यो guys. I'm also ready, is also ready and she is also ready.
I'm also ready.
Now let's go. अब चाहिँ हामी जान्छौँ जाँते भन्ने ठाउँ, हजुरलाई थाहा पनि छ छैन होइन, लेटाङ हो। हामी चाहिँ इटहरीदेखि जाँते जाँदैछौँ। And it's my first time attending a Vartaman. I have never attend any Vartaman before. है त सरर इटहरीदेखि जाँते इटहरी चोक। अब हामी निस्किन लाग्यौँ है त चोकबाट। सो जाँते चाहिँ प्रशान्तको पहिलानिको गाउँ हो, प्रशान्त हुर्किने भएको ठाउँ, प्रशान्तको मूल घर, प्रशान्तको हजुरबा हजुरआमा बसिसिन्छ, प्रशान्तको फुपूहरू बसिसिन्छ। अनि आज चाहिँ प्रशान्तको जेठी फुपूको छोराको व्रतबन्ध हो। And that's why we are going. Prashant, म, मम्मी अनि प्रशान्तको बहिनी, हामी चारजना जाँदैछौँ। अब जाँते चाहिँ इटहरीदेखि 1 घन्टामै पुगिहालिन्छ। It's a short trip. Let's go है त। मम्मी, आज मम्मी चाहिँ एकदम रिसाउनु भएको छ। मम्मी हजुर किन रिसाउनु भएको भन्नुहोस् त?
रिसाएको छैन।
मम्मीलाई चाहिँ बोलो भने चुप भन्छ अरे, कसले भन्छ कुनि?
नानीहरूले।
उहाँनिर रिसाएर बसिरहनु भएको छ। मम्मी क्यामेरामा आइरहनु भएको छ है हजुर।
नानीहरूले अरे।
भन्नु त होला, कसले यस्तो चुप भन?
कसले अरे?
नानीहरूले हौ।
को नानीहरूले?
दादीले।
केटाकेटीको लाएर दिने भनेर।
आज हजुर कहाँ जाँदै हुनुहुन्छ त?
आज हामी मेरो आमाजु दिदीको चाहिँ छोराको के अरे व्रतबन्धमा जाँदै गऱ्यौँ।
धेरैजनाले चाहिँ मलाई भ्लग हाल्नु, भ्लग हाल्नु, डेली भ्लग हाल्नु भनेको कारणले गर्दाखेरि I'm really trying to vlog है। Vlogging isn't something I know I'm expert on भनौँ न, but still I'm trying. Camera बोकेर यताउता हिँड्ने ओर्नेदेखि लिएर everything I'm doing. So I hope हजुरलाई मेरो भ्लग चाहिँ मनपर्छ होला है। Let me know कुन कुन कुरामा चाहिँ I can improve भनेर हजुर हुन्छ नि, हेर्दाखेरि यो पनि भएको भए हुन्थ्यो, यो यस्तो गरेको भए हुन्थ्यो जस्तो लाग्यो भने चाहिँ प्लिज कमेन्ट गर्नु होला, so that I can improve. हजुरको कमेन्टहरूबाटै सिक्ने हो, मैले पनि सिक्दै सिक्दै मान्छे पर्फेक्ट हुने हो, सुरुमै कोही पर्फेक्ट हुँदैन होइन। बाटो यो बहिनीले रङ बाटो छिराएर हामीलाई यो कहाँ बाटो आइपुग्यो हेर्नु न, यहाँ विरक्त लाग्दो खोला छ। अलरेडी हामी ढिलो भइरहेछौँ, तर यत्रो विरक्त लाग्दो बगरमा यस्तो बाटोमा इबी गाडी कुद्दैछ ल हेर्नु यहाँ।
भोक लागिसक्यो।
मम्मीहरूलाई के टेन्सन लाग्दैछ?
आया ऊ टेन्सन लाग्यो त, आयामा ठोक्यो गाडी। आयामा आयामा
यो बहिनीले भनेर हुनु चाहिँ
Hi.
गाडी ठोक्यो।
What's up?
मम्मीहरूलाई एन्जाइटी आउँदैछ।
छैन, रिस उठिरहेछ।
लु गाइस, अब डोजर कुद्ने बाटोमा हामी इबी गाडी लिएर आएका छौँ, चिल्लो गाडी। लु हेर त, के हो यो प्रभु, यो सन्न चिल्लो बाटो छोडेर यस्तो कुन बाटो छिर्यो छिर्यो।
हेर्दैछन् मान्छे।
अर्को गाउँ आइपुग्यो हामी यहाँदेखि।
अर्को गाउँ आइपुग्यो फेरि। अब एउटा गाउँ उता थियो, त्यो गाउँको खोला चढेर अर्को गाउँ आइपुग्यो मेरो। अब कहाँ हिँडेको? पिच बाटो आयो, पिच बाटो आयो, पिच बाटो आयो।
ऊ ए आयो आयो, यही हो, यही जङ्गल यही हो, अब आइपुग्यौँ।
त्यता होइन भाइ, होइन यो कहाँ उँधो लगेको भाइ, उँभै हो।
होइन उतादेखि होइन,
यो त उता उता पिच
म्याप हेर्दैछ हौ काका।
ए यहाँबाट उता लाग्छ।
रोडतिर फर्के जस्तो फिल भयो त फेरि।
यहीँ नजिकै यार, यति छिटो आइपुगिन्थ्यो गाडीले घुमाएर।
अनि यहाँ हेर्न, यस्तो पिचै पिचमा कुद्न छोडेर।
ल गाइस, हामी पिच बाटोमा आइपुग्यौँ। मम्मीहरूको टेन्सन गयो।
अँ गयो, मजा आयो।
गयो, मजा आयो अरे।
पिछे पिछे
रङ बाटो छिरेर यस्तो बिजोग भयो फाइनली, तर पिच बाटो आइसकेको छ। अब हामी जाँदैछौँ सरर सरर। वर्तमानको घरमा आइसकेको छौँ। यही हो वर्तमानको घर चाहिँ। के कस्तो छ माहौल हेरौँ। स्वागतम।
स्वागतम,
ठ्याक्कै पनि
ठ्याक्कै हो,
आउनुभयो त बाटोमा। आज चाहिँ मेरो सबै कुरा पिङ्क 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 छ क्या। मेरो नेल्स पिङ्क एन्ड व्हाइट छ होइन, मेरो कुर्ता पनि पिङ्क एन्ड व्हाइट छ, अनि स्पेसली मेरो स्यान्डल, वाउ कति राम्रो छ क्या। I mean हुन्छ नि, I am in love with my heels. Look at this pretty heels in soft pink color, so pretty. मेरो खुट्टा कति राम्रो देखिरहेछ। ओके ल अब ओर्लिँदैछौँ हामी।
ल हिँड हिँड।
आज चाहिँ उसको व्रतबन्ध हो। अहिले कपालमा हेरिहाल्नुहोस्, अहिले कपाल जाँदैवाला छ।
कपाल जानेवाला छ।
विथ कपाल र विदाउट कपाल केले सुहाउँछ भनेर भन्नु।
नमस्ते नमस्ते।
आइज न।
नमस्ते।
नमस्ते नमस्ते।
चियामा हो।
बिचरा ब्युटिफुल आमा। आज हेर्न कति राम्रो बनाएको छु।
छुच्ची भए पनि तर प्यारी हुनुहुन्छ।
दिदीलाई नमस्ते गर्यौ न।
यो चाहिँ हाम्रो एकदम राम्रै फुपू, एकदम ब्युटिफुल ब्युटिफुल मोडल फुपू।
गर्नुभयो। ब्युटिफुल दिदी, ब्युटिफुल दिदीहरू यहाँ आइज।
यो चाहिँ हाम्रो ठुलो दिदी, आज जसको व्रतबन्ध हो उहाँको मम्मी।
ए नमस्ते।
फुपूको भिडियो खिच्नु है, मोडल फुपूको भिडियो खिच्नु पऱ्यो नि त फोटो।
भिडियो फोटो
हजुरहरू फलो गर्नुहोस्, आउनुहोस्। अब म कस्तो राम्रो फोटो खिच्छु।
खिच्न चाहिँ कहाँ देखाउ न ठाउँ पहिला राम्रो चाहिँ कता हुन्छ देखाउ त घुमाइ घुमाइ। कहाँ?
अरू यस्तो यस्तो दुईजनाले यस्तो यस्तो गरेर यस्तो मूर्ति बनाउनु न। होइन, एकअर्काको हातसँग चाहिँ क्या हो यसरी
निधारमा चुप्पा गर्नु न। यसरी ल यहाँ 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 किस गर्ने यहाँ गर्ने के हुन्छ त अहिले उयो अनुसार छिटो न निहुरेर कि
गर्नु न, गर्नु। ए यति राम्रो बुढी छँदैछ।
छुएन। छुएन भएन, छ्याप्पै यहाँ हुनु पर्यो, यहाँ टच भएको छैन, टच भएको लाग्दैन यहाँ।
उभिएर गर्नु न,
ए उभिएर
उभिएर चाहिँ राम्रो आउँछ।
कामै यही हो।
ल ल ल लजाएर फोटो खिच्दा पनि कति लजाउनु। मजा गर्नु न ठुलो फुपू पनि झन् न, आफ्नै आमा त हो नि त।
अन्त भने
गर्नु न, ल आमा गर्नु न फुपू।
छुएनौ कहाँ ठुल दिदी?
ए ओ कति राम्रो आयो।
छोएन छोएन।
हाई गाइस, यहाँ चाहिँ रोटीको माला लाउँदै हुनुहुन्छ।
त्यो डाँडा हो।
अब उहाँको कपाललाई हामी गुड बाई भन्दैछौँ। यो हजुर कुन प्लानेटको एलियन हो?
बिजाएर आइज अब। कता बिजाउ?
अब यहाँ चाहिँ कपाल काट्ने बेला हुन लाग्यो। भाइहरू त कस्तो देखिरहेको,
के कपाल काटेको हेर्छ अरे?
पख म गर्छु।
देखिरहेको छ, देखिरहेको।
देखिरहेछ।
हेर्दैछ।
कस्तो फेरि महसुस हुँदैछ?
खै अब कस्तो भन्नु अब
कटप्पा जस्तै।
राम्रो।
कटप्पाबाट पनि उल्का भइसक्यो नि। नाकको टुप्पोबाट पानी।
अनि हिजो बेलुका मेहेन्दी गर्दा मेरो कपाल काट्ने रहेछ।
भक्ति भक्ति भिक्षान्देही।
कस्तो लाग्यो त?
हिरो देखिरहेको छु।
के के भन्नु?
फाइनली भेग दिने प्रोसेस पछि चाहिँ खाना खाने टाइम भयो अनि हामी चाहिँ मिठो मिठो खाना इन्जोय गर्दैछौँ।
चाकरी गर्दैछ पपल चालेर।
खाना
मिठो सादा जीवन उच्च विचार। हामीले चाहिँ खाना खाइसक्यौँ अनि यहाँ चाहिँ कुल्फी आएको छ। अब हामी कुल्फी खान लागेको। है। हजुरलाई कस्तो महसुस हुँदैछ आजको फिलिङ?
हरर बास्ना आइरहेछ कुल्फीको।
ओ my God, मेरो त दिनभर हिलमा खुट्टा उभिँदा उभिँदा यस्तो भएको थियो कि खुट्टा सुन्निएर पोलेर, my goodness. ल गाइज, अब चाहिँ हामी घर फर्किँदैछौँ, ब्याक टु इटरी। ल बाई बाई
आन्टीलाई
बाई।
देखाइदेऊ न आन्टीलाई। गाडी के अरे घरभित्र।
लागेको नि गुड्डु।
प्रशान्त रातो पिरे हुँदै यता बहिनी टिकटक बनाउँदै आफ्नै तालमा। एन्ड this is me. अहिले म एनर्जीको साथ हजुरहरूसँग बोल्दैछु तर I am so tired. अघि मेरो खुट्टा पोलेर कत्रो कत्रो भएर सुन्निएको थियो होइन, अनि बल्ल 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 निको भएको छ अलिकति। I'm feeling better. अब चाहिँ हामी घर फर्किँदैछौँ एन्ड त्यही हो। होला के बोल्न मन छ मेरो अडियन्ससँग?
केही पनि छैन, अब घर जाने अनि कफी खाने। That's all I want.
But I want to go to Biratnagar. I want to go to Wake Up Cafe.
जाम जाम जाम, मेरो फोटो पनि खिच्दैनौ।
यसको चाहिँ फेरि बेग्लै सुर छ।
सो हामी चाहिँ जाँतीबाट फर्किँदाखेरि इटरी आइपुग्दा एकदमै राति भइसकेको थियो अनि हामी चाहिँ क्याफे गयौँ, एउटा क्युट क्याफे कफी खानको लागि। एकदमै थाकेको थियौँ तर बहिनीको चाहिँ फोटो नै खिचेको छैन। सो बहिनीको फोटो खिच्नको लागि भए पनि हामी चाहिँ यो क्याफे गयौँ। त्यसपछि हामी सिधै घर फर्क्यौँ। यति नै हो आजको ब्लगको लागि। I hope हजुरलाई ब्लग मन पर्यो र यदि मन पर्यो भने चाहिँ don't forget to like, comment, share and subscribe. अनि thank you so much for watching. Bye bye.